नमस्कार, इलाम उपनिर्वाचन विशेषमा यहाँलाई स्वागत छ। वैशाख 15 गते सम्पन्न हुन गइरहेको उपनिर्वाचनका लागि यतिखेर इलाम चुनावमय वातावरणमा अगाडि बढिरहेको छ। यहाँ विभिन्न राजनीतिक दलहरू ठाउँ ठाउँमा आमसभा, कोणसभा र मतदाता भेटघाटमा व्यस्त छन्। तर मतदाताहरूलाई भने आमसभा, कोणसभाहरूमा भन्दा आफ्नै खेतीपाती प्यारो लागिराखेको छ। गाउँ बस्तीका किसान यतिखेर चिया टिप्न व्यस्त छन्। यसै गरी दुग्ध उत्पादन पनि यहाँको अर्को स्रोत हो। पछिल्लो समय दुग्ध उत्पादन र चियाको निर्यातमा केही समस्याहरू छन्। यी समस्याले ग्रामीण क्षेत्रका मतदातालाई सताइरहेको रहेछ। आजको कार्यक्रममा हामी चुनावी प्रचारका लागि आयोजना गरिने आमसभा र कोणसभालाई वास्ता नगरिकन आफ्नै काममा व्यस्त रहेका किसानका कुरा सुनाउँदैछौँ।
यो जस्तै सरकारले चाहिँ तपाईँको अक्सनको बजारहरू खोलिदिनु पऱ्यो क्या, डाइरेक्ट थुरोस विदेशीहरू चिया किन्नलाई। अनि अर्को कुरो त के पनि हो सर भने हामी सिटिसी चिया इन्डियाबाट लिएको खाँदैछौँ, त्यो खानु छोडेर चाहिँ यो हाम्रो अर्थोडक्स खाइदियो भने हाम्रो चिया भनेको तपाईँको नेपालीले खानु पुग्दैन। नेपालको चिया तपाईँको 41%ले खानु पुग्छ, त्यो पनि 75% बाहिरै जान्छ, बच्यो कति 25%। अनि नेपालीले स्वास्थ्यकर चिजहरू चाहिँ हामीले त्यही हो, अब त्यो रमाइलो कुरा गरे जस्तै ब्रोइलर के अरे लोकल कुखुरा बेचेर ब्रोइलर खाने, त्यो हामीले खानु सिक्नु पऱ्यो। यो त औषधि हो नि त। यो चिया एक पत्ता हामीले टिप्छु, ल हेर्नु 1 केजी मैले चिया टिपेँ, हेर्नुहोस् है, यो चिया चाहिँ प्रशोधन गर्छ फ्याक्ट्रीले, त्यो चिया चाहिँ गएर अमेरिका गयो, पोल्यान्ड गयो, डेनमार्क गयो, त्यो फ्याक्ट्रीले बेच्छ। त्यहाँबाट आएको रिमिटेन्सले चाहिँ यो देशमा चलिरहेछ। होइन भने कुनै नेताको छोराछोरीको कमाइले त यो देश चले होइन नि। तर त्यो कृषकलाई हेर्नु पर्दैन। त्यसले गर्दाखेरि तपाईँको चुनावमा को नेताहरू भनेको केही होइन, उनीहरूलाई थाहै छैन अहिलेसम्म।
हजुर।
हामी देश विदेश खाएर आयौँ, उनीहरूले कुरै बुझेको छैन। अहिले केमा लगानी गर्नुपर्छ, केही पनि केमा लगानी पर्छ, के गर्नुपर्छ भनेर सोचेको छैन उनीहरूलाई थाहा पनि छैन। म चाहिँ यही भन्छु, म त मिहिनेत गरेर खाने हो।
अनि नि अब यो चुनाव आउँदाखेरि त हामी चियाको लागि यो गर्छौँ, बजार पठाउने, बाहिर पठाउने बजार खोज्छौँ, भाउ बढाइदिन्छौँ, त्यस्तो खालको कुरा पनि त आउँछ होला।
होइन, भाउ बढाउनु पर्दैन। भाउ चाहिँ कस्तो हुन्छ भने तपाईँको अब त्यो चिजबिज कस्तो हुन्छ त्यो अनुसारले ऊ नेताले कहाँ भाउ बढाउने हो र? होइन नि, क्वालिटी अनुसारको निकाल्ने हो। हामीलाई चाहिँ त्यो तपाईँको बजार व्यवस्थापन गर्ने हो। अनि अर्को कुरो त्यो कृषकले उब्जाउँछ नि, उब्जाएकोलाई चाहिँ उसले चाहिँ कस्तो भने मान्यता दिनु पर्यो। त्यो कृषकले पनि पाएन, फ्याक्ट्रीले पनि पाएन। ए बिचौलालाई चाहिँ यसलाई चाहिँ डाइरेक्ट सरकारले चाहिँ अक्सरको मार्केटहरू अथवा कर्मचारी राखोस्। 1 केजी चिया बेच्दाखेरि एकजना कर्मचारीको आएन एक महिनाको सेलरी, एकै केजी चिया।
हो हो। अब नि यहाँको चियाको मुद्दा सांसदमा कहिलेकाहीँ सांसदहरूले बोलेको सुन्नुभयो?
यस्ताहरू चाहिँ देख्नुपर्छ। हजुर, बिल्कुलै छैन। एकचोटि हामीले निस्टेको कार्यक्रममा जाँदाखेरि हाम्रो यो फिकलमा निस्टेमा म पनि गएको थिएँ यहाँ प्रतिनिधित्व गरेर। त्यहाँ चाहिँ एकजना रणबहादुर राई मेयरले कुरा गरिदिनु भयो, हाम्रोमा त बिल्कुलै छैन यो त्यो चियाको बारेमा उहाँलाई थाहै छैन हौ। मेहनत गरेर खाने मान्छेलाई न नेताको सपोर्ट चाहिन्छ, न दादागिरीको सपोर्ट चाहिन्छ। हामी मेहनत गरेर होइन, यो ढाकी साकी सब मैले बुनेको, म मेहनत गरेर खाने। अर्काको देशमा गोठाला बसेर आएको मान्छे अब कसै जानु पर्दैन गोठाला, मेहनत चाहिँ गर, नलजाऊ।
भनेपछि अब यो चुनावभन्दा चिया नै प्यारो।
हट तेरिका चुनावभन्दा त चिया नै पाएर यो दिन पनि भर्सक चिया लगाऊ भन्दैछु। चिया फ्याक्ट्रीले पेलो, हामी चाहिँ काम गर्नुपर्छ। हाम्रो एक दिन छुट्यो भने नि सर, यो यसरी छुट्यो भने तपाईँको यो सुई र एक दिनमा हुर्किन्छ अहिलेको, अनि त्यो हुर्क्यो भने तपाईँको सस्तोमा जान्छ।
देउमाई नगरपालिका 4 का उमेश पौडेल बिक्री नहुँदा आफ्नो गोदाममा थन्किएको छुर्पी व्यवस्थापन गर्न व्यस्त भेटिनुभयो। समग्र छुर्पी उत्पादकहरूका पीडा के छन् त?
सहजै थियो एक वर्ष अगाडिसम्म चाहिँ। एक वर्ष अगाडिदेखि चाहिँ पुरै असहज भइरहेछ। अब किसानले पेमेन्ट पाउनु सकेको छैनन् अहिलेसम्म। छुर्पी राम्रोसँग गइदिएको भए त सायद पाउँथे पनि होला, छुर्पी पनि गइदिएको छैन। हिजो अस्ति अलिकति गयो, त्यति हो, त्यो पनि साइज चाहिन्छ अहिले। कोहीलाई, कोही व्यापारीलाई भनेको 200 ग्रामभन्दा माथि, कोहीलाई 120देखि 140 ग्रामसम्मको, त्यो पनि 7 इन्चको ठ्याक्कै। इन्च घटी बढी भयो भने त्यो लोकल हुन्छ, लोकल भयो भने अब भाउ तल हुन्छ।
अब जितेर जाने सांसदहरूबाट केही आशा छ?
विदेशमा चाहिँ यो यसको बजार खोजिदिनु पर्यो, बेच्न चाहिँ सजिलो गरी बेच्नलाई चाहिँ कानुन बनाइदिनु पर्यो। त्यो भयो भने त सायद सहजै हुन्छ।
चिया र छुर्पीको जस्तै समस्या छ इलामका चिज उत्पादक किसानलाई पनि। लामो समयदेखि बिक्री नभए पनि यहाँका किसानले चिज उत्पादनलाई भने निरन्तरता दिइ नै रहेका छन्। उत्पादन गरेको चिज बिक्री नहुँदा के कस्ता समस्या छन् त, सुनौ देउमाई नगरपालिका 4कै लक्ष्मी राईबाट।
साना उद्योगहरूले पनि केही को लागि पनि केही पहल गरिदिनु भए होइन, मार्केटहरूको केही व्यवस्थापन गरिदिनु भए राम्रो हुन्थ्यो नि। अब आफैले मार्केट खोज्ने हो, आफैले गर्ने हो, कता के हुन्छ, कति लस सहनुपर्छ आफैलाई थाहा छ। किनी खाने मान्छे छैन, बिक्दैन, त्यही हो समस्या भन्नुहुन्छ। अरू त के र, अब भाडा तिर्नै पर्छ, पठाउनु पर्छ, त्यो छँदैछ होइन। किन्ने मान्छे नै आउँदैन, त्यही भएर नबेचेको भन्नु छोराछोरीसँग। त्यही भएर
भनेपछि यसो भाषण भूषण सुन्न जान पनि भ्याइँदैन।
म त हिँड्नै भ्याउँदिनँ खास।
हजुर, भोट दिन जान त भ्याउनुहुन्छ।
भोट त दिनु होला नि अब एक दिन।
इलाम उपनिर्वाचन विशेष आजलाई यति नै। भोलिको कार्यक्रममा हामी पृथक विषयवस्तु प्रस्तुत गर्दैछौँ। यस श्रृङ्खलाबाट सहकर्मी विप्लव भट्टराईसँगै लक्ष्मी गौतम बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।